सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको मेरो पहिलो प्रस्तुतिमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। यो एपिसोडमा हामीले दिनहुँ सुनिरहने र अहिलेका चल्तीका शब्द बजवर्ड बनेका भूराजनीति अनि भूअर्थशास्त्र, जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्सको बारेमा तिनको इतिहास र भविष्यसहित परिचयात्मक जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस्, यसको प्रारम्भ परिचयबाटै गरौँ। 21औँ शताब्दीले अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व व्यापार, प्राविधिक प्रतिस्पर्धा र सुरक्षा गतिशीलता जस्ता कुरामा दूरगामी परिवर्तनहरू ल्याएको छ। परम्परागत सैन्य शक्ति महत्त्वपूर्ण रहे पनि त्यो सँगसँगै आर्थिक प्रभाव, प्राविधिक नवप्रवर्तन, ऊर्जा सुरक्षा, मुख्य आपूर्ति श्रृङ्खलाहरूमा नियन्त्रण समेत उत्तिकै महत्त्वपूर्ण विषयवस्तु भएर आएका छन्। यस सन्दर्भमा भूराजनीति र भू अर्थशास्त्रले यसअघि कहिल्यै नपाएको सान्दर्भिकता समेत पाएका छन्। भूराजनीतिले क्षेत्र, स्रोत साधन, स्थान र भौतिक भूगोलले कसरी राजनीतिक शक्ति, राज्यको व्यवहार र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभाव पार्छ भन्ने अध्ययन गर्छ। अर्कोतर्फ भू अर्थशास्त्रले व्यापार, लगानी, प्रतिबन्ध, प्रविधि नियन्त्रण र पूर्वाधार जस्ता आर्थिक साधनहरू कसरी भूराजनीतिक लक्ष्यहरू हासिल गर्नमा प्रयोग गरिन्छन् भन्ने कुराको खोजी गर्छ। अहिलेको समयमा राष्ट्रहरूले सैन्य गठबन्धन र क्षेत्रीय विस्तार मार्फत मात्र नभई व्यापार सम्झौता, लगानी रणनीतिहरू, प्राविधिक नेतृत्व, प्रतिबन्ध र महत्त्वपूर्ण स्रोत साधनमा नियन्त्रण मार्फत पनि वर्चस्वका लागि तीव्र प्रतिस्पर्धा गरिरहेका छन्। अब यसको चाहिँ तपाईँको उदय कसरी भयो त होइन भनेर यी विधाहरूको उदय कसरी भयो, जिनेसिस कसरी भयो भन्ने बारेमा विमर्श गर्दाखेरि चाहिँ भूराजनीतिको गहिरो ऐतिहासिक विरासत रहेको छ। यसका जरा अघिल्लो सदीका विचारकहरूसम्म पुग्छ, जसले युद्ध र साम्राज्य निर्माणमा भूभाग वा भौगोलिकताको भूमिकालाई जोड दिएका थिए। भूराजनीतिको अङ्ग्रेजी रूपान्तर जियोपोलिटिक्स शब्दको पहिलो प्रयोग स्विडेनका राजनीतिशास्त्री रुडोल्फ जेलनले सन् 1900 को प्रारम्भमा गरेका थिए। फ्रेडरिक राजेल जस्ता विचारकहरूले भौगोलिक अवस्थाहरूले राज्यको वृद्धि र शक्तिलाई कसरी आकार दिन्छन् भन्ने कुरामा गहिरो शोध गरे। आधुनिक भूराजनीतिक चिन्तनको विकास समुद्री शक्तिको बारेमा अल्फ्रेड थायर महान, विश्व प्रभुत्वको लागि युरेसियाली मुख्य भूमिको महत्त्वको बारेमा ह्यालफोर्ड म्याकिन्डर र तटीय रिमल्यान्डको बारेमा निकोलस स्पाइकम्यानले वर्षौँ लगाएर गरेका खोजहरूमार्फत अघि बढेको देखिन्छ। यी विचारहरूले साम्राज्यवादी रणनीतिहरू, दुवै विश्वयुद्धहरू र शीतयुद्ध रोकथाम नीतिलाई सन्दर्भको रूपमा लिएका थिए। दोस्रो विश्वयुद्धपछि देखिएको दुई ध्रुवीयता र अमेरिका एवं पूर्व सोभियत सङ्घबीच छेडिएको आणविक एवं अन्तरिक्ष प्रतिस्पर्धाले विचारधारामा अडिएको शास्त्रीय भूराजनीतिलाई मात्र चिनाएको थियो। तर सन् 1991मा सोभियत सङ्घको पतनपछि नयाँ स्रोत साधनको प्रतिस्पर्धा, समुद्री विवादहरू र रणनीतिक प्रतिद्वन्द्विताको बीचमा यो अवधारणा नयाँ चासोका क्षेत्रसहित पुनः जुर्मुरायो। विश्वव्यापीकरणले सुरुमा भूगोलको महत्त्वलाई कम आँके जस्तो देखिए पनि हालैका घटनाक्रमहरूले यसलाई पुनः केन्द्रमा फर्काएका छन्, बहसको केन्द्रमा फर्काएका छन्। अब यसै गरी अब तपाईँको भू अर्थशास्त्रले पनि भू अर्थशास्त्रको बारेमा चर्चा गर्दा यसले शीतयुद्धपछि भनेको सन् 1991 पछि मात्रै सार्वजनिक बहसमा वा पब्लिक डिस्कोर्समा चाहिँ प्रमुखता प्राप्त गरेको पाइन्छ। अमेरिकी चिन्तक एडवर्ड लुटवाकले सन् 1990को प्रारम्भमा आफ्नो निबन्ध From Geopolitics to Geo Economics अर्थात् भूराजनीतिबाट भू अर्थशास्त्रतर्फमा यो शब्दको सर्वप्रथम प्रयोग गरे। सो निबन्धमा उनले आधुनिक राज्यहरूले सैनिक द्वन्द्वमा कमी आएको अवस्थामा वाणिज्यको व्याकरण, the grammar of trade अथवा ग्रामर अफ कमर्स मार्फत शक्ति आर्जनको प्रयास गर्ने बताएका छन्। रोबर्ट ब्ल्याकवेल र जेनिफर ह्यारिसले पछि भू अर्थशास्त्रलाई राजनीतिक उद्देश्यको लागि आर्थिक शक्तिको प्रयोग, होइन, application of economic power for political aims को रूपमा परिभाषित गरे। यो परिवर्तनले गहिरोदो विश्वव्यापीकरण, अन्तर्निर्भरता, सन् 2008को वित्तीय सङ्कट, चीनको द्रुत उदय, एआई र रोबोटिक्स जस्ता प्राविधिक क्रान्तिहरू अनि विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूलाई प्रतिबिम्बित गर्छ, तिनीहरूलाई झल्काउँछ, होइन, यी कुराहरूलाई, होइन। जस्तै कि म अब अहिले भनेको यो चाहिँ विश्वव्यापीकरण चाहिँ एकदम गहिरिँदै गइरहेछ, देश देशहरूबिच अथवा क्षेत्र क्षेत्रबिच अन्तर्निर्भरता, होइन, हिजो आत्मनिर्भरताको कुरो थियो भने अहिले अन्तर्निर्भरताको कुरो छ, होइन। अब 2008मा आएको चाहिँ वित्तीय सङ्कटको कुराहरू छ, अब चिनको चाहिँ एउटा ऱ्यापिड एउटा चाहिँ इमर्जेन्स छ, होइन, एआई र रोबोटिक्स जस्ता कुराहरू छन्, होइन। अब इलन मस्कको चाहिँ नि के भन्छ स्टारलिङ्कका कुराहरू छन्, यस्ता प्राविधिक क्रान्तिहरू अनि त्यसपछि विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरू जुन कि अहिले चाहिँ हामीले देखिरहेछौँ इरान अमेरिका द्वन्द्वमा, होइन, यस्ता कुराहरूमा चाहिँ यस्ता आपूर्ति श्रृङ्खलाहरूको विस्तारलाई पनि यसले के गर्छ, भू अर्थशास्त्रीय बहसले झल्काउँछ, होइन, यसलाई रिफ्लेक्ट गर्छ। अब अर्थको कुरा गर्दाखेरिमा चाहिँ भूराजनीतिले भौगोलिक कारकहरू जस्तै स्थान, क्षेत्र, प्राकृतिक स्रोत साधन, जनसङ्ख्या, मौसम, होर्मुज जलसन्धि वा मलाक्का जलसन्धि जस्ता ट्रान्जिट बिन्दुहरू र जनसाङ्ख्यिक दबावहरूले कसरी राजनीतिक निर्णयहरू, विदेश नीति अनि शक्तिको वितरणलाई प्रभावित गर्दछ भन्नेमा चासो राख्छ। यसले गठबन्धन निर्माण, सैनिक प्रभुत्व र क्षेत्रीय दाबीहरूको मसिनो गरी विश्लेषण गर्छ। आधुनिक भूराजनीति परम्परागत भौतिक भूगोलभन्दा बाहिर निस्केर साइबर स्पेस, आउटर स्पेस, समुद्री मार्गहरू, ऊर्जा कोरिडोरहरू, डिजिटल पूर्वाधार र प्राविधिक क्षमताहरूसम्म विस्तारित हुन गएको छ। अर्कोतर्फ भू अर्थशास्त्रले अर्थतन्त्रलाई हतियार र ढाल भनेको both a sword and a shield होइन को रूपमा पहिचान गर्छ। यसले भन्सार महसुल, निर्यात नियन्त्रण, लगानी छानबिन, मुद्रा प्रभुत्व, ऋण कूटनीति, विदेशी सहायता, पूर्वाधार लगानी, ऊर्जा आपूर्ति, प्राविधिक मापदण्ड र वित्तीय प्रणालीहरूमा पहुँच जस्ता विषयलाई राष्ट्रिय सुरक्षा एवं रणनीतिक प्रभाव अघि बढाउनमा प्रयोग गर्दछ। यसले युद्ध र शान्ति बीचको रेखालाई धुमिल पार्दछ, जसले राज्यहरूलाई प्रत्यक्ष सैन्य द्वन्द्व बिना नै प्रतिद्वन्द्वीहरूलाई कमजोर पार्न, तिनीहरूलाई आफूप्रतिको निर्भरता बढाउन वा प्रभावको क्षेत्र निर्माण गर्न सक्षम बनाउँछ। व्यवहारमा भूराजनीति र भूअर्थशास्त्र यी दुवै अवधारणाहरू अविभाज्य छन्। भूगोलले प्रतिकूल मुलुक भएर गुज्रिने ऊर्जा पाइपलाइन जस्ता कमजोरीहरूलाई चिन्हित गर्छ भने अर्थतन्त्रले राजनीतिक निर्णयहरूभित्र अक्सर लुक्ने आर्थिक स्वार्थलाई उद्घाटित गर्दछ। अब हाम्रो समय र युगमा यी दुईटा विधाको महत्त्व के छ त, उपादेयता के छ त, सान्दर्भिकता कस्तो छ त भनेर पनि हामी केही बेर चाहिँ चर्चा गरौँ। आजको बहुध्रुवीय, अन्तर्सम्बद्ध तर विखण्डित हुँदै गरेको विश्वमा यी दुवै ढाँचाहरू जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स दुवै महत्त्वपूर्ण छन्। यिनको मुख्य प्रवृत्ति वा ट्रेन्डहरूमा अमेरिका र चीनबीच देखिएको तीव्र महाशक्ति प्रतिद्वन्द्विता, कोभिड-19 र विभिन्न द्वन्द्वले निम्ताएको आपूर्ति श्रृङ्खलाको अनिश्चितता, आर्कटिक महासागर पग्लिनु र दुर्लभ खनिजहरू भेटिनु जस्ता विभिन्न जलवायु जन्य दबावहरू समेत समावेश छन्। यी फेरबदलहरूले खास गरी कुनै खास गठबन्धनमा नजोडिएका उदीयमान अर्थतन्त्रहरूका लागि नयाँ चुनौतीहरू खडा गरिरहेका छन्। ती चुनौतीहरूले सुरक्षित सीमा, ऊर्जा आपूर्ति, रणनीतिक खनिज र महत्त्वपूर्ण पूर्वाधार संरक्षण जस्ता चासो मार्फत राष्ट्रिय सुरक्षालाई प्रभावित पारिरहेका हुन्छन्। तिनीहरूले रणनीतिक बन्दरगाह र ट्रान्जिट मार्गहरू मार्फत विश्वव्यापी व्यापारलाई फैलाउन वा खुम्चाउन भूमिका खेल्छन्। AI, semiconductor chips, quantum computing र अन्तरिक्षमा प्रतिस्पर्धा जस्ता नूतन वैज्ञानिक आविष्कार र आर्थिक तथा सैन्य साझेदारीहरू मार्फत देश देशबीचका सम्बन्धहरू अचेल निर्देशित हुन थालेका छन्। परम्परागत सैन्य शक्तिको प्रयोग प्राय अपर्याप्त वा अत्यधिक खर्चिलो हुन्छ। आर्थिक अन्तर्निर्भरताले द्वन्द्वलाई निरुत्साहित गर्न खोजे पनि दबावका विभिन्न बिन्दुहरूलाई पनि सँगसँगै सिर्जना गर्छ। राज्यहरूले आफ्नो सम्प्रभुता जोगाइराख्न विविध पूर्वाधार, ऊर्जा र आर्थिक स्रोतहरूलाई सुरक्षित गरी भू अर्थशास्त्रीय गुरुत्वाकर्षण वा जियो इकोनोमिक ग्राभिटीलाई सम्बोधन गर्नुपर्छ। यी अवधारणाहरूले जलवायु परिवर्तन, खाद्य सुरक्षा, मानव बसाइँ सराई, साइबर सुरक्षा, सार्वजनिक स्वास्थ्य जस्ता जटिल चुनौतीहरूलाई पनि हल गर्न मद्दत गर्दछ, जसका आर्थिक र रणनीतिक दुवै आयामहरू हुन्छन्। वास्तविक विश्व उदाहरणहरू होइन, अब जस्तै अब तपाईँको जियोपोलिटिक्स र जियो इकोनोमिक्सले चाहिँ होइन अहिलेको समकालीन विश्वमा होइन, विश्व मानचित्रमा, विश्व प्रणालीमा कसरी चाहिँ प्रभाव छोडिरहेका छन्, कस्तो असर छोडिरहेका छन् होइन, कसरी तिनीहरूले चाहिँ नि भिन्न भिन्न नतिजाहरू निकालिरहेका छन् भनेर चाहिँ छलफल गर्नुपर्दा अमेरिका चिन प्रतिद्वन्द्विताले तिनीहरूको अन्तर सम्बन्धलाई समेत दर्शाउँछ। एकातिर प्रतिस्पर्धा छ, प्रतिद्वन्द्विता छ, अर्कोतिर फेरि के छ भने अन्तर सम्बन्ध पनि छ होइन। कतिपय कुराका लागि अमेरिका चिनमाथि निर्भर छ भने जस्तै कतिपय कुराका लागि फेरि चिन पनि अमेरिका उप निर्भर छ। यो भूगोलतर्फ ताइवान जलसन्धि, हिन्द प्रशान्त समुद्री मार्गहरू, दक्षिण चिन सागर र अर्थशास्त्रतर्फ सेमिकन्डक्टर चिप्स, दुर्लभ खनिज, विद्युतीय सवारी, एआई गरी दुवै डोमेनमा फैलिएको छ। भनेको राजनीतिक डोमेनमा पनि, आर्थिक डोमेनमा पनि, सामरिक डोमेनमा पनि, अनि त्यसपछि चाहिँ नि स्रोत साधनको डोमेनमा पनि। अमेरिकाले सन् 2025मा चीन उप उच्च भन्सार महसुल, निर्यात नियन्त्रण र लगानी प्रतिबन्धहरूको प्रयोग गर्यो भने चीनले पनि दुर्लभ धातु निर्यातमा बन्देज, अन्य प्रतिकारात्मक उपायहरू र आपूर्ति श्रृङ्खलाको सुरक्षा जस्ता विधिले जवाफ दिएको छ। यसबाट 2025को सुरुवाती महिनाहरूमा चीन र अमेरिका बीचको द्विपक्षीय व्यापार तीव्र रूपमा घट्यो, राजनीतिक असमझदारी हुर्कियो, आरोप र प्रत्यारोप पनि भए। तर अस्ति 13देखि 15 मईसम्म भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 3 दिने चीन भ्रमणपछि भने विश्वास आर्जनको प्रक्रियाले फेरि गति लिएको छ।
यसैगरी रुसले सन् 2022मा गरेको युक्रेन आक्रमणले समकालीन संसारमा भूराजनीति कसरी भूअर्थशास्त्रसँग जोडिएको हुन्छ भन्ने तथ्यलाई हाइलाइट गर्दछ। मध्य एसियामा अन्न र ऊर्जा उत्पादनको केन्द्रको रूपमा युक्रेन रहेको छ भने युद्ध अघि र पछि लगाइएका पश्चिमी प्रतिबन्धहरूले रुसको ऊर्जा, वित्त र प्रविधिका क्षेत्रलाई लक्षित गरेका छन्। यसले रुसलाई ऊर्जाको बजारको खोजीमा चीन र भारततर्फ ढल्किन बाध्य पारेको छ। साथै यो भूराजनीति र भूअर्थशास्त्रको लिङ्केजले युरोपेली सङ्घको विविधीकरण, नाटोको विस्तार, युरोपका लागि वैकल्पिक ऊर्जा स्रोतको खोजी र रुसका लागि ऊर्जाका वैकल्पिक ग्राहकहरूको अन्वेषणलाई पनि तीव्र बनाएको छ। यसै गरी सन् 2013देखि सुरु गरिएको चीनको Belt and Road Initiative BRI एक प्रमुख भू अर्थशास्त्रीय जियो इकोनोमिक प्रोजेक्ट हो, जसको दीर्घकालीन उद्देश्य चिनिया भूराजनीति चाइनिज जियोपोलिटिक्सलाई संसारभर स्थापित गर्ने हो। यसले पाँचवटै महाद्वीपहरूमा पूर्वाधार लगानी गरी व्यापारिक कोरिडोरहरू तयार गर्ने, चीनको विशाल उत्पादन क्षमतालाई सुहाउँदो बजारको खोजी गर्ने, पक्ष राष्ट्रका प्राकृतिक संसाधनलाई पछिको प्रयोगका लागि सुरक्षित गर्ने, यसको माध्यमबाट ती देशमा राजनीतिक अनि कूटनीतिक प्रभाव विस्तार गर्ने तथा ती भूखण्डमा अमेरिकी वर्चस्वलाई परिसीमन गर्ने, डिलिमिट गर्ने दूरगामी लक्ष्य लिएको छ। यो बिआरआई अभियानले पक्ष राष्ट्रका लागि पनि विभिन्न लाभहरू सिर्जना गर्दछ, जस्तै आफूले खासै केही लगानी गर्नु नपरिकन हुने भौतिक पूर्वाधारहरूको द्रुततर विकास, तिनले बढाउने आर्थिक गतिविधि, निर्यात प्रवर्धन र आयात विस्थापन, जीवनस्तरमा वृद्धि अनि अन्तर्राष्ट्रिय मञ्च वा मुद्दामा चीनको सदाशयता वा साथ पाइने प्रत्याशा। त्यसैले विश्वका 193 राष्ट्रमध्ये हालसम्म 150 राष्ट्रले बिआरआईको समझदारी पत्रमा हस्ताक्षर गरी विभिन्न परियोजनाका लागि चिनिया स्रोतको सुनिश्चितता गरेका छन्। दक्षिण एसियामा भारत र भुटान बाहेक अरू सबै देशले यसलाई अनुमोदन गरिसकेको स्थिति छ। भूराजनीति र भूअर्थशास्त्रका हालका बाछिटाको बारेमा चर्चा गर्दा नेपालसँग कुनै परामर्श नगरिकनै चीन र भारतले मई 2015मा लिपुलेक हुँदै द्विपक्षीय सीमा व्यापार बढाउने सहमति गर्नु, भारतले सन् 2019मा कालापानी लिपुलेक र लिम्पियाधुरा आफूभित्र राखेर राजनीतिक नक्सा जारी गर्नु, मई 2020मा भारतले धारचुलादेखि विवादित भूमि लिपुलेकसम्म 80 किमी लामो पक्की सडकको उद्घाटन गर्नु, त्यसको जवाफमा जुन 2020मा नेपालले पनि ती भूक्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्नु, यसका लागि नेपालको संविधानको दोस्रो संशोधन गर्नु, पछि पाठ्यपुस्तक सरकारी कार्यालयहरू 100को नोटमा समेत नयाँ नक्सालाई स्थान दिनु, 6 वर्ष लामो अवरोधपछि जुन 2026देखि लिपुलेक भन्ज्याङ हुँदै सीमा व्यापार पुनः सुचारू गर्न चीन र भारत दुवै सहमत हुनु र यसबारेमा नेपालसँग फेरि पनि कुनै सल्लाह नगरिनु आदिलाई लिन सकिन्छ। यी सबै घटनाहरू पछिल्लो समय हाम्रो छिमेकमा देखिएका भूराजनीति र भूअर्थशास्त्रका बाछिटा हुन्। यसै गरी एसियाली स्तरमा भन्नुपर्दा सन् 1996मा साङ्घाई फाइभको उदय, सन् 2001मा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जन्म, जुन 2009मा ब्रिक्सको गठन र त्यसको आवधिक विस्तार, बिआरआईको काउन्टरमा अमेरिकाले जनवरी 2004मा अघि सारेको एमसिसी परियोजना र त्यसमा हालसम्म 32वटा मुलुकहरूको आबद्धता, सार्कको विकल्पको रूपमा भारतले जुन 1997देखि अघि बढाएको बिमस्टेक समूह, अमेरिका नेतृत्वको क्वाड सुरक्षा ढाँचामा सन् 2017देखि भारतको संलग्नता, भारत र चीनबीच 2017को जुनदेखि अगस्तसम्म चलेको डोकलाम तनाव अनि जुन 2020को गलवान उपत्यका भिडन्त, फेब्रुअरी 2026मा सुरु भएको इरान, इसरायल र अमेरिका बिचको त्रिपक्षीय युद्ध। अब यो चाहिँ अब पहिला त्रिपक्षीय भएकोमा अहिले चाहिँ यो युद्धविराम भङ्ग भएपछि द्विपक्षीय भएको छ इरान र अमेरिका बिच। अब इसरायल चाहिँ यसमा अहिले इरान विरुद्ध संलग्न छैन पहिलाको जस्तो, र इरानले पनि अहिले इजरायलमाथि प्रहार गरिरहेको छैन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब यो हट वार चाहिँ होइन, सुटिङ वार चाहिँ इरान र अमेरिका बिच चलिरहेको छ होइन। यो पछिल्लोचोटि अस्ति भर्खर युद्धविराम तोडिएको घोषणा चाहिँ नि अमेरिकी राष्ट्रपति ट्रम्पले गरे पश्चात, अनि त्यसपछि होर्मुज जलसन्धिमा इरानको नियन्त्रण र पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको सङ्कट आदि अन्तर्राष्ट्रिय घटना तीव्र ढङ्गले फेरिरहेका भूराजनीतिक र भू अर्थशास्त्रीय यथार्थका उपज हुन्। अब प्रभावहरू के के छ त होइन? अब यो चाहिँ के छ भने तपाईँको चाहिँ जियो पोलिटिक्स र जियो इकोनोमिक्सले चाहिँ प्रभावहरू, असरहरू होइन, इम्प्याक्टहरू के कस्तो पार्छ त अहिलेको हाम्रो विश्व प्रणालीमा, देश देशबिचको सम्बन्धमा, क्षेत्र क्षेत्रबिचको सम्बन्धमा होइन, अब यो चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिमा अथवा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ त भनेर चाहिँ अब यसबारेमा विमर्श गर्नुपर्दा भूराजनीति र भू अर्थशास्त्रका उदयका विभिन्न बहुआयामिक परिणामहरू छन्। विश्वव्यापी प्रतिस्पर्धाले अब सैन्य शक्तिसँगै आर्थिक लचिलोपन, प्राविधिक नेतृत्व र स्रोत साधनको उपरको नियन्त्रणलाई आवश्यक देखाएका छन्। जस्तै ग्रिनल्यान्ड उप अमेरिकाले बारम्बार गरिरहने दावी। अहिलेको समयमा अमेरिका, रुस, चीन र भारत जस्ता ठुला देशले आर्थिक शक्ति, सैन्य शक्ति, जनसङ्ख्या, उत्पादन क्षमता र लामो समुद्री कोस्टलाइन मार्फत शक्ति अभ्यास गर्छन् भने मध्यम र साना मुलुकले तिनको उपयोगी भौगोलिक अवस्थिति र ठुला देशसँगको साझेदारीबाट सान्दर्भिकता आर्जित गरिरहेका हुन्छन्। अब यसै कारण होर्मुज जलसन्धिमा नियन्त्रण मार्फत इरानले र चीन, अफगानिस्तान अनि इरानसँगको सामिप्यताको कारणले पाकिस्तानले विश्व कूटनीतिको चेसबोर्डमा जहिले पनि आफ्नो औचित्य जमाइराख्न सफल हुन्छन्। निष्कर्षको रूपमा भन्नुपर्दा यसरी हेर्दा भूराजनीति र भूअर्थशास्त्र भनेका आधुनिक विश्व प्रणालीका लागि अपरिहार्य अनि अन्तर्सम्बद्ध ढाँचाहरू हुन्। भूगोलका स्थायी बाध्यताहरूले कुनै देश वा क्षेत्रको शक्तिलाई सानो वा ठुलो बनाउँछन् भने आर्थिक साधनहरूले अन्तर्निर्भरताभित्र पनि रणनीतिक प्रतिस्पर्धा जन्माउँछन्। यहाँनिर स्मरणीय छ कि 20 वर्ष पहिलेसम्म भूराजनीति र भूअर्थशास्त्र अलग अलग ढङ्गले विश्व प्रणालीमा सक्रिय हुन्थे, तर पछिल्लो 20 वर्ष यता भने यी दुवै घटक मिलेर विश्व गतिविधिलाई हरेक मोर्चामा प्रभाव पारिरहेका छन्। समकालीन विश्वमा जे जति वाञ्छित वा अवाञ्छित परिवर्तन हुन्छन् ती सबै यी दुवै विधाको घुलनबाट मात्र सम्भव हुन्छन्। अचेल फरक यति हो कि कहिले राजनीतिको पाटो बलियो हुन्छ, जस्तै इरान र अमेरिका बीचको सम्बन्ध, भने कहिले आर्थिक चासोहरू प्रबल हुन्छन्, जस्तै भेनेजुएला र अमेरिका बीचको सम्बन्ध। कतै कतै भने भूराजनीति र भूअर्थशास्त्र दुवैले समान ढङ्गले निर्णय प्रक्रियालाई डोराइरहेका हुन्छन् प्यारलली, होइन। जस्तै ग्रिनल्यान्ड उप अमेरिकी दाबीमा उक्त टापुको सामरिक उपस्थितिका कारण जति भूराजनीतिक पक्ष प्रधान छ त्यति नै त्यहाँ पाइने दुर्लभ खनिजको विशाल भण्डारका कारण भूअर्थशास्त्रको पाटो पनि सँगसँगै कुदिरहेको छ। यसैको अर्को नमुनाको रूपमा युक्रेन समस्यालाई पनि लिन सकिन्छ, जहाँ युक्रेन भूमिसँग रुसीहरूको सदियौँ पुरानो अट्याचमेन्ट वा भावनात्मक लगावले भूराजनीतिक चक्रलाई घुमाएको छ भने त्यहाँ पाइने अन्न र दुर्लभ धातुको प्रचुर भण्डारले युक्रेनमाथिको नियन्त्रण रुसका लागि थप आकर्षक बनेको छ। भूराजनीति वा भूअर्थशास्त्र जसको पल्ला भारी भए तापनि अन्तिम निर्णय भने पोलिटिकल एक्टरहरूले नै लिने हुँदा चलन चल्तीमा आर्थिक चरहरू, होइन, इकोनोमिक भेराइबल्सहरू ल्याएको परिवर्तनलाई पनि भूराजनीतिकै उपजको रूपमा हेर्ने गरिन्छ। यहाँ मैले भन्न खोजेको कुरा के हो भने कुनै घटना घट्नुमा चाहिँ भूराजनीतिको भन्दा भू अर्थशास्त्रको भूमिका बढी होला, तर अन्तिम निर्णय चाहिँ पोलिटिकल लेभलबाटै हुने हुँदा, पोलिटिकल एक्टरहरूले नै गर्ने हुँदा, होइन, भू अर्थशास्त्रले ल्याएका परिवर्तन अथवा भू अर्थशास्त्रले निकालेका नतिजाहरूलाई पनि, होइन, भूराजनीतिकै मुखबाट प्रस्फुटन गराउने अहिले चलन छ। किनभने अब अर्थविदहरूले त अन्तिम निर्णय गर्दैनन् नि त, अन्तिम निर्णय गर्छन् शासकहरूले, शासकहरू जोडिन्छन् अर्थभन्दा बढी राजनीतिसँग। त्यो भएको हुनाले अब भू अर्थशास्त्रको कारणले भएका हलचलहरू पनि अब बाहिरबाट हेरेर भन्दाखेरि त्यो भूराजनीतिकै उपज मानिन्छ कि। अनि यस प्रकार समकालीन संसारमा नेपाल लगायत ठुला र साना सबै देशहरूका लागि यी गतिशीलताहरू बुझ्नु राष्ट्रिय सुरक्षा, दिगो विकास र प्रभावकारी विश्व भूमिकाका लागि अपरिहार्य छ। जुनसुकै नयाँ कुरा जस्तै भूराजनीति र भू अर्थशास्त्रले अवसरको कोसेली र चुनौतीका चाङ दुवै बोकेर आएका छन्। यस्तोमा चुनौतीलाई घटाउँदै अवसरको पहिचान अनि सदुपयोग गर्नु अहिले जुनसुकै देशको अस्तित्व र समृद्धिका लागि गुरुमन्त्र बन्न पुगेको छ। अन्तमा यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।